विद्यालयहरूमा गएर पनि तपाईहरूले गठन गर्न सक्नुहुन्छ त्यहाँको विद्यार्थी, किनभने हामीले भन्दा पनि साथी साथीले राम्रो कुराहरू सिकाउन सक्छन्। त्यसकारण यो विद्यालयको अब यो विद्यालयमा भएको सर्कलले जुन गतिविधिहरू गरिरहेको छ त्यो अरू विद्यालयहरूमा पनि फैलिनु पर्यो। त्यसका निम्ति हामी जिल्ला शाखा पनि लागिरहेका छौँ, हामी सहयोग गर्न तयार छौँ। र अब विशेष गरेर नेपाल रेडक्रस सोसाइटीले अहिले उसका धेरै गतिविधिहरू रोकिएको अवस्था छ। आफ्नै सङ्गठनात्मक रूपमा हाम्रा केही समस्याहरू छन्, तर पनि हामीले अहिले विशेष गरेर हाम्रा नियमित सेवाहरू, रक्त सञ्चार, एम्बुलेन्स, होइन, आँखा अस्पतालहरू सञ्चालन गर्ने धेरै गतिविधिहरू गरिरहेका छौँ, विपदको क्षेत्रमा काम गर्ने। त्यसका साथसाथै अहिले विशेष गरेर रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घ आइएफआरसीको सहयोगमा यो विशेष गरेर कोभिड-19 नियन्त्रण सम्बन्धी गतिविधि भइरहेका छन्। र हामीले यो वर्ष सानो एउटा टोकन सपोर्ट यो विद्यालयलाई पनि दिएका थियौँ। न त तपाईँहरूको पहिला छात्राहरूको शौचालय, शिक्षक स्टाफहरूको शौचालय एकदमै गन्हाउने खतम थियो, हुन त अहिले पनि गन्ध त आइरहेको छ, तर पनि त्यसलाई अलिकति भए पनि व्यवस्थित गर्न सकिन्छ कि भनेर हामीले टाइलहरू बिछ्याउने, रङ रोगनहरू गरिदिने, झ्याल ढोकाहरू लगाइदिने काममा हामीले 1 लाख रुपियाँ विद्यालयलाई सहयोग गरेका थियौँ। त्यसका साथसाथै प्रत्येक कक्षा कोठामा डस्टबिनहरूको व्यवस्था हामीले पनि त्यही कोभिड-19 नियन्त्रण कार्यक्रमबाटै गरिदिएको हो र हामी यो अभियानलाई आगामी वर्षहरूमा पनि निरन्तरता दिन्छौँ। त्यसका साथसाथै अब तपाईँहरू पनि आफै सृजनशील भएर यो कार्यमा अगाडि बढ्नुहोस्। सरसफाइ, अब विद्यालयमा सरसफाइ गतिविधिहरू, वृक्षारोपणका गतिविधिहरूलाई पनि प्राथमिकता दिनुहोस्। त्यो भयो भने अगाडि बढ्न सजिलो हुन्छ। अब जहाँसम्म यो ट्रेनिङको सन्दर्भमा अब धेरै कुरा त हाम्रो साउदजीले सिकाउनुहुन्छ, होइन? हामीले आफ्नो व्यक्तित्व विकास कसरी गर्ने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। अब त्यो व्यक्तित्व विकासको निम्ति र हामीले सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले के हो भने अनुशासन सबभन्दा ठुलो कुरा हो। अनुशासन हामीलाई चाहिन्छ। जे काम गर्दाखेरि पनि अनुशासन भएन भने व्यक्ति त राम्रै हो तर बानी रानी खत्तम छ भन्छन् नि मान्छेहरू, होइन? व्यक्ति देख्दाखेरि चटचुट्ट परेको छ, टोपी पनि ढल्का छ, होइन, चस्मा सस्मा पनि लगाएको छ, तर पनि बानी रानी गतिलो भइदिएन भने फेरि मान्छे त खत्तमै हो भनिहाल्छन्, होइन? त्यो भएर अनुशासनका कुरा, आफ्नो आनी बानीका कुराहरू यसमा जोडेर अगाडि बढ्नुहोस्, एउटा राम्रो व्यक्तित्व निर्माण गर्नुहोस्। र तपाईँहरूलाई अब तपाईँ त 10 कक्षा जहाँ छोडेर विद्यालयबाट कतिपय 10 कक्षाको विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, अथवा भोलि 9बाट 10 जानुहुन्छ, त्यसपछि फेरि बाहिर जानुहोला। जहाँ गए पनि अब सबै काठमाडौँका क्याम्पसहरूमा पनि युवा रेडक्रस सर्कलहरू छ, त्यहाँ चाहिँ तपाईँहरू जोडिने प्रयास गर्नुहोला, होइन? यो एउटा राम्रो व्यक्तित्व विकास गर्ने चाहिँ ठुलो फोरम हो यो। जस्तो पहिला पहिला हामी चाहिँ के गर्थ्यौँ भने जुनियर र युवाहरूबाट विदेश भ्रमणको समेत, होइन, विभिन्न देशमा गएर 3 महिना 6 महिना काम गर्ने अवसर पनि यो भित्र पाइन्छ। तर अलिकति आवश्यकता चाहिँ के पर्छ भने अब हामी रेडक्रस निष्पक्ष तटस्थ संस्था हो भन्छौँ। यहाँ विदेश जाने प्लान अथवा कुनै योजना आइपुग्यो भने सबभन्दा पहिला सभापतिले आफ्नो मान्छे हाल्छ क्या, होइन, मेरा छोरा नाति को छन् नजिकलाई, किनभने 2-3 महिना घुमेर आउँछ। तर रेडक्रसभित्र के छ भने त्यो सिस्टम छैन। हामी परीक्षा लाग्छौँ, होइन, केन्द्रीय कार्यालयमा नै परीक्षा हुन्छ, अनि त्यो परीक्षामा उत्कृष्ट हुनेहरूको लिस्ट भइरहेको छ, अनि त्यसै मध्येबाट त्यो वर्षभरिमा कुन कुन देशको लागि के के आउँछ, स्वयंसेवक पठाइदे भनेर भन्छ, अनि त्यो ऱ्याङ्किङ अनुसार ट्याक्क विद्यार्थीहरू जान्छन्। त्यसले गर्दा त्यो केन्द्रीय सभापतिले पनि आफ्नो छोरालाई पठाउन सक्दैन, मैले पनि आफ्नो विद्यार्थीलाई अथवा आफ्नो छोराछोरीलाई पठाउन सक्दिनँ। त्यो चाहिँ एउटा राम्रो निष्पक्षताको, नत्र धेरै जसो ठाउँमा चाहिँ नजिकका मान्छेहरू पठाउने चलन हुन्छ के। त्यो भएर हामीले चाहिँ परीक्षा अङ्ग्रेजी माध्यमबाट हुन्छ, त्यो चाहिँ रेडक्रस गतिविधिसँग सम्बन्धित प्रश्नहरू हुन्छन् त्यसमा, होइन? अनि तपाईँहरूको व्यक्तित्व कस्तो छ, भोलि अब विदेशमा जाँदाखेरि त त्यहाँको चाहिँ हामीले कसरी उनीहरूसँग व्यवहार गर्ने भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुने भयो हुनाले अहिले 2 वर्ष जति भयो लगभग यो कोभिडको कारणले विश्वभरि नै यस्ता गतिविधिहरू रोकिएका छन्। अब यो कोभिड सामान्य हुँदै गयो भने भोलि यस्ता अवसरहरू धेरै आउँछन् नेपालमा। त्यो भएर त्यो कुरामा पनि यो प्रशिक्षण।